सामाजिक न्यायका क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरू एनजीओ आइएनजीओले विगतको जस्तै कार्यशैलीमा गैर सरकारी संस्थाहरू अब अघि बढ्न नसक्ने निष्कर्ष निकाल्दै आफ्ना कार्यशैली र पारदर्शिता सुधारको आवश्यकता रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा गैर सरकारी संस्थाका प्रतिनिधिहरूले यस्तो धारणा राखेका हुन्। एनजीओ क्षेत्रप्रति जनविश्वास घट्दै गएको उनीहरूको स्वीकारोक्ति छ। एक केही संस्था र व्यक्तिको कार्यशैलीका कारण समग्र क्षेत्र बदनाम बन्दै गएको भन्दै उनीहरूले सामाजिक न्याय र मुलुकको बृहत्तर हितका सवालमा अझै सशक्त हुन आवश्यक रहेको बताएका छन्। लोकतान्त्रिक गैर सरकारी संस्था महासङ्घका अध्यक्ष दिल्लीराम गिरीले विगतको शैलीमा एनजीओ सञ्चालन गरेर जनतामाझ प्रभावकारी उपस्थिति जनाउन नसकिने बताउनुभयो। उहाँले विगतमा सामाजिक न्यायको क्षेत्रमा एनजीओहरूले महत्त्वपूर्ण योगदान गरेको भए पनि सरकारको तर्फबाट पर्याप्त सहयोग नपाएको भन्दै असन्तुष्टि जनाउनुभयो।
यत्रो समाजमा हामी काम गर्छौँ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता, कृषि, वन, अनेकौँ क्षेत्रमा, डिसेबिलिटीको क्षेत्रमा हामीले काम गरेका छौँ। तर पनि यो क्षेत्रलाई हेर्ने दृष्टिकोण जुन ढङ्गको पोजिटिभ हो, जुन रेस्पोन्स हो, त्यो मार्केटमा छैन, त्यो सरकारले गरिरहेको छैन। भूकम्प आउँदाखेरि सबभन्दा पहिले सरकारले सिंहदरबारमा बोलाएर यो क्षेत्रमा काम गर्नुपर्ने भनेर गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयले आह्वान गर्छ, महिला मन्त्रालयले आह्वान गर्छ, परिषदले आह्वान गर्छ। सबभन्दा पहिले हामी कुद्छौँ, चाहे जुनसुकै भूकम्पको, चाहे कोरोना बेलामा। त यो संस्था जान्छ त यही संस्थालाई फेरि आरोप बेहोर्नुपर्छ, यही संस्थालाई अपमान बेहोर्नुपर्छ। यो कुरासँग सरकारसँग हामी सबैले प्रष्ट हुनु जरुरी छ। के हो, हामी युज एन्ड थ्रोको संस्था हो?
गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराईले एनजीओ क्षेत्रमा पुस्तान्तरणसँगै अन्तर्पुस्तागत सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले युवा पुस्तालाई समेटेर अघि बढ्न नसके कुनै पनि गैर सरकारी संस्था दिगो हुन नसक्ने बताउनुभयो।
जुन जेनजी र युवाहरू उहाँहरूलाई साथ नदिँदा हामी अगाडि बढ्न सकिँदैन। त्यसकारण यो देखिएको अनुसारले लोकतान्त्रिक गैर महासङ्घको आदरणीय अध्यक्ष यो टिम सम्पूर्ण महासङ्घहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब अन्तर पुस्ताहरूलाई कसरी लिएर जाने, पुस्तान्तर होइन, पाँचवटा पुस्ता बनाएर एउटा मुलुक बनाउँछ, पाँचवटा पुस्ताको भूमिकाहरू चाहिँ हामीले हेरौँ, होइन भने हामी पनि थुप्रै कुराले हामी चाहिँ पछाडि परिरहेका छौँ हाम्रो बुझाइमा, अन्डरस्ट्यान्डिङमा। त्यस कारण यो अन्तर पुस्ताको संवादहरू, अन्तर पुस्तालाई सँगै लिएर जाने बहसमा गैर महासङ्घ सँगै काम गर्न तयार छ।
गैर सरकारी संस्थाहरूको समयानुकूल सुधारका लागि पारदर्शी र जवाफदेही कार्य सम्पादन आवश्यक रहेको अधिकांशको भनाइ छ।